I'm gonna show you the view. Enjoy फुलै रहेछ है। म चाहिँ यो पानीमा पौडी खेल्दिनँ।
한국말로 잘하네요.
조금 조금만 알아요. एम्प्लिफायर यसमा टक्कले हालेर अनि टक्कले भिडियो बनाउने। क्या पुरानो जमानाको छ यार।
주한이 온유 3차전.
फुच्चेहरू पनि जान लागेको रहेछ सँगसँगै। नयाँ बिच सुयोक्छाङ। वाउ, नयाँ ठाउँ एक्सप्लोर गर्नुको मजा नै छुट्टै हुन्छ कि। वाह वाह वाह, let me see. Local ठाउँ हो, कहाँबाट जाने हो? हिल हो कि के भन्छ, कस्तो लामो हो माछा पनि। आमा। सब यही समुद्रबाट समातेर ल्याएको होला है। ओ कत्रो छ समुद्र, समुद्रको वरिपरि टापु। आयो यार, कता कताबाट आयो आयो फाइनल्ली होइन। सोचेको पनि थिएन यसरी आउँछु भनेर। आयो, let's explore it and then त्यस पछाडि on my way to the back to the home गर्छु म। टाइम चाहिँ खासै छैन र पनि घुम्ने जाने हो। कत्रो हो पात, आमा मेरो मुख जत्रै छ त यार पात पनि। ए आमा, कहाँ कहाँ पुगिन्छ पुगिन्छ जिन्दगीको गोरेटोमा यार। मान्छे त टन्नै रहेछ यार। सानो रहेछ बिच, तर मान्छेहरू चाहिँ मस्तले घुम्न आउँदो रहेछ यार। कति हो कति यार, ल कति टाढासम्म छ। Such a lovely place यार, मजाको ठाउँ रहेछ यार। त्यहाँनिर नक्कली पो रहेछ मा, नक्कली नै हो होइन? हो, कोरियनहरू चाहिँ एकदम धेरै आउने ठाउँ। ओ my God, जुत्ता लगाएर हिँड्दा कस्तो हुन्छ हौ? एकदम सानो सानो बिच, पौडी खेल्नको लागि टुक्काको बनाएको होइन। Wow, lovely place. त्यस्तो हुन्छ नि, धेरै हाइफाई टाइपको पनि छैन, त्यस्तो धेरै सो अफ टाइपको पनि छैन। वाउ, यस्तो छ। अनि कहाँबाट हुन्छ हौ? तर यहाँ चाहिँ धेरै जसो विदेशीहरू चाहिँ देखेन, एक दुईजना मात्र भेटेँ, अरू चाहिँ छैन होइन। आमामामा, यस्तो हो क्या, यस्तो टक्क सानो एरिया छ, मान्छेहरू टक्क जाने। म चाहिँ यता समुद्रको छालमाथि जान्छु है। वाउ, यो चाहिँ नयाँ एक्सपिरियन्स हो है। आमामामामा, हेर त कस्तो दामी छाल छ। अनएक्सपेक्टेड तरिकाले यसरी चलिदिनुपर्छ के नयाँ ठाउँमा एक्सप्लोर गर्न। यस्तो मजा आइरहेछ नि यहाँ। बवाल ठाउँ है, बवाल ठाउँ। मैले एकदम त्यो हुन्छ नि, अहिले चाहिँ ठ्याक्क समुद्रको बिचमा म टक्कले वाक गरिरहेको छु क्या, समुद्रको बिचमा, यता समुद्र यता समुद्र, म बिचमा वाक गरिरहेको छु भनेपछि कति रमाइलो भइरह होला मलाई के। वाउ, अनि यो चाहिँ बिच बिचमा फेरि कति धेरै टापुहरू पनि छ क्या यहाँ। आमामा, यो के को टापुहरू रहेछ है, यस्तो टापु टापुहरू छ, यस्तो दामी देखिरहेछ नि यहाँबाट हेर्दाखेरि। यो ठाउँ चाहिँ मस्ट भिजिट प्लेस हो है। के किन भन्दाखेरि एकदम त्यो हुन्छ नि पिसफुल पनि छ, मान्छे धेरै क्राउडेड पनि छैन, अनि हेर्दाखेरि नि एकदम इन्जोयफुल र अनि गर्मीको बेलामा त फ्रेस हावा आइरहेछ क्या। आमामा, हेर त कस्तो दामी आइरहेछ है। वाउ, सच लभली। गएर डाइभ हानिदिउँ जस्तो फिल भइरहेको क्या, तर जान चाहिँ हुँदैन होइन। लभली लभली प्लेस, मजा आयो यार। टापु सापु त जान भ्याउँदैन होला, के गर्छ, जाऊँ न एकछिन मजाले घुमौँ। यो चाहिँ पुरै समुद्र हो क्या खासमा चाहिँ। अब समुद्रको पानी यहाँ चाहिँ धेरै जसो पोर्ट पानी जहाजहरू चलिराख्ने ठाउँहरू हो कि यो चाहिँ। पानी जहाजलाई चाहिँ स्पेसल्ली चाहिँ पानी जहाजहरू चाहिँ वात्ताखात्ता गर्ने हुन्छ नि, आवत जावत गर्ने ठाउँ हो क्या। सुन न कस्तो छ ढुङ्गालाई चप्ल्याङ चप्ल्याङ, त्यो सबै काटेको होला है त्यो ढुङ्गा। पानीले त्यो छाल छप्ल्याङ छप्ल्याङ गर्दाखेरि त्यो आवाज कस्तो बवाल आएको यार। ठुलो पत्थर रहेछ क्या, ठुलो पत्थर। कति वर्षसम्म चाहिँ यसलाई चाहिँ त्यो पानीको छालले कति पिट्यो होला कि यो पत्थरलाई क्या, यो ढुङ्गाहरूलाई कति कति छाल हान्यो होला कि यो यस्तो भयो क्या। अनि बल्ल अनि यो चाहिँ सम्म हुँदै गयो। यस्तो हुन्छ ठाउँ। अनि आम्मामा, म त यो ठाउँ त घुमेरै भ्याउँदिनँ क्या हो। पुरै समुद्रको बिचमा हिँडिरहेको, फेरि कस्तो मिठो हावा चल्यो। आहा, सिरिरिरिरी सिरी सिरी हावा चल्यो, उड्न लागेमा तिम्रो मनको छेउ छाउ पुग्न लागेमा, होइन यस्तो टाइपको के। I love it है, I am loving it. यो एउटा टापु भयो, त्यहाँ पनि घरहरू छ होला है, कम्पनी नि छ क्या हो। त्यो एउटा टापु भयो, त्यहाँ एउटा टापु भयो। कस्तो दामी क्या। हामी अब यस्तो हिमालतिर, अब हिमाल त देखेर हुर्केको हो नि त, तर यस्तो पानी समुद्र देख्दा चाहिँ छुट्टै किसिमको चाहिँ आनन्द आउने अनि नयाँ ठाउँ गए जस्तो फिल हुने रहेछ क्या। कहाँ हो कहाँ आए जस्तो फिल हुने के, के ठाउँमा आए आए जस्तो के। तर दामी छ है ठाउँ चाहिँ, बवालै लाग्यो। याच भयो, याच भनेको चाहिँ ट्याक्क माछा साछा जालसाल हान्ने, माछा मार्ने होइन, ल्याएर यस्तो दामी दामी थरी थरीका बोटहरू छन् यहाँ। अहिले चाहिँ टक्क सिकार गरेर आयो होला। यस्तो दामी ठाउँहरू है, यस्तो पो हुन्छ त। अनि ठाउँहरू पनि के के हो के के। वाउ, रेस्टुरेन्टहरूमा चाहिँ धेरै जसो माछाको परिकारहरू मात्र पाउला जस्तो छ। आफूलाई फेरि खासै माछाहरू मन पर्दैन होइन। कोही बात नाइस। जे होस्, मान्छेहरू चाहिँ नभएको ठाउँै छैन जस्तो लाग्छ कि। यस्तै यस्तो ठाउँमा पनि मान्छे छ है। समुद्र छ मजाले होइन, के के छ के के यहाँ। माछा मार्ने रे, बोटहरू पनि युनिक युनिक किसिमका छन्। कति पुराना पुराना बोटहरू होला है यहाँ। सबै देख्दाखेरि नै अचम्मै लाग्ने के। अब हाम्रो लागि त यो त अचम्मकै कुरा त हो नि। समुद्री जहाजै हो क्या हो, कि जहाज जस्तो बनाएर राखेको हो के हो खासमा है। यति ठुलो छ, कति धेरै चराहरू छ यार त्यहाँ। रेडी टु फ्लाई जस्तो के, घुम्नको लागि चाहिँ रेडी, उड्नको लागि रेडी भन्छ नि, त्यस्तै देखिरहेछ। Wow, lovely lovely lovely. ठुलो एरिया हो यार यो यार। यो त एकदम खोज, समुद्रको पुरा खोज हो कि, पुरा खोज। यस्तो खोज छ नि यो, आमामा हेर्दै थाहा हुने क्या। गाउँ हेर गाउँ, पानीले छक्ल्याङ छक्ल्याङ गरेको हेर। माथि कसरी जाने रहेछ? माथि जान भ्याउँछु म, 1 बजे भ्याउँछु होला हौ। घर पनि त फर्किनु छ, भोलिबाट काम छ, के गर्ने, भोलिबाट काम छ नि त केटाको काम।
गएर चाहिँ पौडी खेलौँ जस्तो भए, तर एकदम सानो, मजा आउँदैन त्यस्तो ठाउँमा। बच्चा बच्चीलाई ल्याएर, फ्यामिलीलाई ल्याएर चाहिँ गर्न मजा हुन्छ, तर त्यो बिना टनेल भने पाक्दो रहेछ त यहाँ गोडमेला यार। यस्तो पाकेका खतरा हो क्या, कसरी पकाउँछ यहाँ। I'm gonna show you the view. सानो छ बट एकदम र छ क्या यो ठाउँ होइन। अब त्यति साह्रो प्रख्यात चाहिँ छैन, फेमस चाहिँ छैन, not at all. तर नि हुन्छ नि, कहिलेकाहीँ एकदम फ्रेस एयर लिन मन छ भने चाहिँ यो ठाउँमा आउँदा चाहिँ छुट्टै किसिमको भाइब्स चाहिँ आउँदो रहेछ है। I am loving it. मामा यो हो क्या भ्यू। साँच्चै नि यार, यो जति क्यामेराले क्याप्चर गर्छ नि त्योभन्दा बढी चाहिँ आँखाले हेर्दाखेरि नै मजा आइरहेको छ कि यो ठाउँलाई। यस्तो सुन्दर चिल पाराको हावा आइरहेछ नि यहाँबाट, पुरै यसो त्यो टाकुरालाई टक्कले छोएर होइन, अनि त्यो बनेको हावा हुन्छ यति फ्रेस र यति चिल पाराको छ यो हावा यार, त्यो कसैले पनि एक्सप्लेन गरेरै सक्दैन के। फर्कन नहोला गएपछि अब म भने जस्तो कि है। अब एक वर्ष छ होइन, कोरिया फर्केर आएछु भने चाहिँ अब भाग्यले साथ दिएर सबै कुरा सोचे जस्तो भयो भने, अब सोचे जस्तो त केही पनि हुँदैन हुनलाई, भइहालेछ भने चाहिँ म आउने बित्तिकै चाहिँ चट्टै एउटा कार किन्ने हो होइन, अनि टक्कले एक्सप्लोर गर्न हिँड्ने हो। छैन भने नेपालमा गएर नेपाल एक्सप्लोर गर्नु त बाँकी नै छ क्या। मैले यो कोरिया त मैले लगभग खाइसकेँ होइन, लगभग त के गर्नु के भन्नु र, अब छेजुदो गएको छैन, अरू अरू कति ठाउँहरू चाहिँ घुम्न भ्याएको छैन म, किनभने त्यस्तै टाइम नै मिल्दैन कि के के हुन्छ हुन्छ होइन। तर I am exploring, I am trying to explore the things होइन, explore the place, explore the raw place हुन्छ नि, जुन चाहिँ कोही धेरै मान्छेहरू चाहिँ भिजिट नगरेको ठाउँहरू के, त्यस्तो ठाउँ चाहिँ भिजिट गऱ्यो भने चाहिँ त्यो आफूलाई नै प्राउड फिल हुँदो रहेछ कि ए यहाँ त धेरै मान्छेहरू गएकै छैन यार, म मात्र गएको छु भन्ने टाइपको हुन्छ। That's the point के। यस्तो गर्मी छ होइन, तर नि म चाहिँ इन्जोय गरिरहेको छु के। के भन्नु, त्यही त भन्ने होला नि होइन, कि के भन्ने हो सोल्टी। त्यति धेरै मान्छेहरू पनि छैन, सानो चिटिक्कको ठाउँ, अलिअलि गर्मी। होटल पनि रहेछ यहाँ, एउटा रहेछ होटल, एउटा छ कि दुईवटा छ, एउटा मात्र रहेछ होटल चाहिँ। मजा आयो, पुरै पसिनै पसिना भएको छ यार। समुद्र बिच भनेको बिचै हो यार। पानी त छुन पर्यो नि, आइसकेपछि पानी छोएरै जान्छु, तर खुट्टाले हिँड्न मिलिरहेको छैन। खुट्टाभित्र बालुवा छिर्यो भने चाहिँ ल्याङ हुन्छ फेरि। हिँड्न नि ल्यास ल्यास गर्दै हिँड्ने।
यस्तरी हिँड्नु पर्ने यस्तो। यस्तरी हिँड्नु परिरहेको, ल्यास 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 गर्दै। सबको आफ्नो प्राइभेट प्रोपर्टी हो क्या हो यो? छिर्दिन्छु म त, मतलबै भएन नि, छिर्नुपर्छ। के हो यहाँ त यार, लेउसेउ नि आएको छ त। कहाँबाट आएछ लेउ? त्यति फोहोर सफा त छैन क्या हो पानी? हो। यस्तो मजा आउने त नरहेछ हौ, ठिक्कको सानो रहेछ, त्यति मजा आउने खाले चाहिँ नरहेछ। गर्मी हपक्क हुने, स्पेसल्ली चाहिँ बच्चा बच्चीको लागि ठिक हुने खाले रहेछ, आनन्द आउने खाले, त्यही नै हो। यतातिर चाहिँ कस्तो यो लेउ लेउ आएको हो, साग हो कि के हो यो? साग होला है, समुद्री लेउ भने यही हो कि के हो? त्यति ठुलो चाहिँ छैन, तर जे होस् इन्जोयफुलै रहेछ है। म चाहिँ यो पानीमा पौडी खेल्दिनँ किनकि म जानेवालामा छु, त्यही भएर। समुद्री घाँस चाहिँ लास्टै धेरै आइरहेको कि। बुसान नै बेस्ट हो यसको लागि चाहिँ, I think so. 1000 दिएपछि जति बजाए नि हुन्छ भन्दै थियो बुढीमा। हेरौँ है त, सिक्ताङतिर छिर्नु पर्ला जस्तो छ। सिक्ताङै हो?
예.
ए, 식당 맞아요. 밥 먹고 네.
식사하시게요. 혼자?
네, 혼자예요.
응.
네. 더워요.
어디서 왔습니까?
수원.
경기도 수원?
네.
한국 사람 많이 건데 거기가.
네.
한국 맞아요?
네, 할 수 있어요.
한국 사람은 아니라도 한국에 와 있어요.
있다 그래.
네.
식사 뭘 하겠어요? 된장 되고 생선찌개는 좀 김치찌개 되고
아, 네.
순두부 되고.
김치찌개.
김치찌개.
아.
돼지고기 먹어도 돼요?
네?
돼지고기 먹어도 돼요?
네, 네.
아, 돼지고기 못 먹는 나라가 있더라고.
아, 네, 맞아요. 괜찮아요, 그래도.
김치찌개 해드릴게요.
네.
요 수원서 그 여기 놀러 왔어요.
네, 이날 여기서 그냥 보고 왔어요, 여기. 경상남도. 아,
경상남도도 좋은 데가
날씨가 너무 더워서 힘들던데.
아, 너무 그리고 하나 사이다 줄 수 있어요, 사이다.
사이다?
네.
네, 알았어요.
지금 밥 먹는 중이에요.
아, 괜찮아요.
미안해요.
괜찮아요. 사이다. 한국말로 잘하네요.
조금 조금만 알아요. 그리고 여기서 express 버스 터미널 몇 시간 와요, 여기 버스?
응. 그게 시간이 나는 잘 몰라요. 내 버스를 잘 안 타고 다녀갖고.
그래요? 아, 그래요?
응.
택시 와요?
택시 부르면 되죠.
부르면 돼요?
예, 부르면 돼요.
네. 감사합니다.
여기 선나요, 여기?
서는데 몇 시 오는 거 물어보대. 나 몇 시 오는 것까지는 모르거든.
한 시간에 하나씩 보면 되지, 한 시간에.
지금 이 시간에는 차가 많이 없어.
아, 그래요?
예, 오전에 아침에는 많고 아침하고 저녁하고는 괜찮은데 이 중간 이 시간에는 차가 많이 없어.
टाङमा खाना खाएर चाहिँ चट्टले गइन्छ। पसिना पसिना भइरहेको छु। मेबी यहाँबाट चाहिँ ट्याक्सी मगाएर जान्छु होला। ट्याक्सी चाहिँ बेटर हुन्छ जस्तो कुरा गरिरहेछ, त्यही भएर यो ट्याक्सी मगाएर चट्टले गइन्छ है। यस्तो गर्मी फिल भयो नि यहाँ चाहिँ। स्प्राइट चाहिँ हान्नै पर्ने भयो कि एउटा, के गर्ने। आमाले खाना खाँदै रहेछ। बुढीलाई माफी चाहिँ मागेँ मैले होइन, खाना खाँदै रहेछस् अहिले भनेर। सानो घरमा आएर खाए जस्तो के, यस्तो चट्टको एम्बियन्स होइन, घरमै छु जस्तो फिल हुने क्या। के गर्ने, जहाँ बसे नि आफ्नै घर जस्तो सम्झिनु पऱ्यो नि होइन र। के कसो केटाकेटी हो। किम्ची चिके, यो अन्डा, यो भात, के छ के के है यहाँ। अब बुढी माउले के के ल्याउनुहुन्छ त्यो हाल्दै खाँदै गरिन्छ है। दामी छ ल। बाहिर गर्मी छ, भित्र मजाले हानिन्छ। Really awesome. अनि बल्ल जिउ लाउँछ होइन। आम्मामा, टक्कले। 그거 맛있어요?
응. 요거 한 개씩 먹을까요?
어. 네, 하나 먹고 싶어요.
아니 근데 이거 잘 때가 많아서 잘 골라서 하셔야 되는데.
아, 그래요?
응. 그냥 그래도 한번 먹어볼래요?
아, 네, 하나만. 감사합니다.
먹어보세요. 먹어보고 먹을만 하면 드세요.
네. 이거 뼈가 많아요? 뼈.
네, 그냥 꼭꼭 씹어서 그냥 먹어도 되는데 뼈 안 발라내고 한번 먹어보세요.
네. 아, 네네. 감사합니다.
네.
एउटा चाहिँ माछा खाएको के, यो ठाउँमा आएर मैले माछा चाहिँ खाएको थिएन, ट्राई गर्न लागेको कस्तो हुन्छ भनेर। हड्डी चाहिँ धेरै हुन्छ, अलिक विचार गरेर खा भन्दैछ। 맛있어। यस्तो छ, मजा आयो। 맛있어요. 감사합니다.
뭐요?
맛있어요.
뭐가?
이거 생선.
그러면 하나 더 먹어요.
아니요, 아니요, 괜찮아요. 이거만 내가 한번 입맛 어때요? 이렇게 생각.
이거 그냥 이렇게 저는 그냥 먹어요.
네, 네.
꼭꼭 씹어서.
네. 감사합니다. मिठोसँग हानियो। अब ब्याक टु होम हुनुपर्छ। स्विमिङ गर्न चाहिँ त्यति मजा त आएन, तर त्यही हो, I enjoy it. Swimming त गरेन, त्यहाँको पानी मलाई त्यति राम्रो लागेन। बेस्ट चाहिँ भनेको हेउन्डेकै थियो। यहाँ चाहिँ जस्ट रमाइलोको लागि, टाढा जान नसक्नेलाई चाहिँ नजिकै ठिक्कको रहेछ। Loving it. ल बाई बाई। यति गर्मी गर्मी यार, यस्तो गर्मीमा त ढल्नै पर्ने जस्तो गर्मी भइसकेछ यार, के गर्ने होला हौ। 10 मिनटपछि बस आउँछ, गर्मीले यहाँ मर्न लागिसक्यो। ओ सिट।